आज नाइमामा धेरै नयाँ बाइकहरू लन्च हुन आँटेको छ। अनि हामीले धेरै सुन्ने भनेको यो बाइकमा यति बिएचपीको पावर, त्यो बाइकमा यति पिएसको पावर, यो बाइकमा यति एचपीको पावर भनेर हो। तर यो बिएचपी, एचपी र पिएस भनेको चाहिँ के हो त? अनि 20 एचपी र 20 पिएसमा चाहिँ कुन चाहिँ बढी पावरफुल हुन्छ त? आज अलिकति टेक्निकली तर बाइकर्स ल्याङ्ग्वेजमा यो बुझ्ने कोसिस गरौँ। अब सबैभन्दा पहिला पावर भनेको के हो, त्यो बुझ्नु पऱ्यो। अब पावर भनेको इन्जिनले कम्बसनबाट जेनेरेट गरेको फोर्सले क्र्याङ्कसाफ्टलाई घुमाइरहेको हुन्छ। अनि त्यही क्र्याङ्कसाफ्टमा जेनेरेट हुने ट्विस्टिङ फोर्सलाई टोर्क भनिन्छ र इन्जिनले त्यही टोर्कलाई कति स्पिडमा रोटेट गरिरहेको हुन्छ, त्यसलाई आरपिएम भनिन्छ। हो, त्यही टोर्क प्लस आरपिएमको कम्बाइन्ड रिजल्ट तपाईँको पावर हो। अब सिम्पल ल्याङ्ग्वेजमा बुझ्नु पर्दाखेरि टोर्क भनेको कति फोर्सले घुमाउँछ, आरपिएम भनेको कति स्पिडमा घुमाउँछ र पावर भनेको त्यो फोर्स र रोटेसनल स्पिडको कम्बाइन्ड रिजल्ट हो। अब यहाँसम्म बुझ्यो। अब हामी फेरि एचपी, बिएचपी र पिएसतर्फ। अब सबैभन्दा पहिला एचपीको कुरा गरौँ। एचपीको फुल फर्म भनेको हर्स पावर हो। यो एउटा पावरको युनिट हो। अब हिस्टोरिकली हेर्ने हो भने जेम्स वाटले हर्स पावर वर्ड स्टिम इन्जिनको पावर डिस्क्राइब गर्न युज गरेको हो। त्यहीँबाट यो वर्ड पपुलराइज भएको। अनि इम्पोर्टेन्ट कुरा के हो भने हर्स पावरको डेफिनेसन डिफ्रेन्ट सिस्टममा स्लाइटली डिफ्रेन्स छ। अनि अटोमेटिभ वर्ल्डमा कमनली युज हुने भनेको मेकानिकल हर्स पावर हो। अब 1 एचपी भनेको 0.746 किलोवाट हो। अब कुरा गरौँ पिएसको। अब पिएस भनेको एउटा जर्मन वर्ड हो। पिएसको फर्म प्रिफर देस के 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 हो, मैले सायद प्रोनाउन्सिएसन गल्ती गरेँ होला, होइन? अब त्यसको मिनिङ पनि हर्स पावर नै हो। तर फेरि 1 PS is equal to 0.7355 kilowatt हुन्छ। सो त्यो अनुसार हेर्ने हो भने 1 PS is equal to 0.9863 कति एचपी हुन्छ। सो बेसिकली मैले सुरुमा सोधेको क्वेसन भनेको 20 एचपी र 20 पिएसमा कुन बढी पावरफुल हुन्छ भनेर हेर्ने हो भने टेक्निकली 20 एचपी बढी पावरफुल हुन्छ 20 पिएसभन्दा। तर नर्मल राइडिङमा चाहिँ तपाईँको यो 20 पिएस र 20 एचपीमा डिफ्रेन्स फिल गर्न प्र्याक्टिकली इम्पोसिबल छ। अब कुरा गरौँ बिएचपीको। अब बिएचपीको फुल फर्म भनेको ब्रेक हर्स पावर हो। अब इन्जिनको क्र्याङ्कसाफ्टबाट निस्केको एक्चुअल मेकानिकल पावरलाई डाइनामिटरमा मेजर गरेर निस्केको भ्यालुलाई बिएचपी भनिन्छ, ब्रेक हर्स पावर। किनकि क्र्याङ्कसाफ्टमा मेजर भएको पावर र रियर विलमा मेजर भएको पावर सेम हुँदैन। अब इन्जिनबाट गियर बक्स, क्लच, चेनबाट हुँदै टायरसम्ममा पावर ट्रान्सफर हुँदाखेरि बिचमा मेकानिकल लसेस हुन्छ। त्यसैले डाइनोमिटरमा टेस्ट गर्दाखेरि इन्जिनको पावर अलिकति बढी देखाए पनि रियर विलको पावर अलिकति कम देखाइरहेको हुन्छ। अब इक्जाम्पल लिएर हेर्ने हो भने तपाईँको इन्जिनले 40 हर्स पावर प्रड्युस गर्छ भने त्यही 40 हर्स पावर टायरसम्म पुगेको हुँदैन, बिचमा ट्रान्समिसन लसेसहरू चाहिँ भइरहेको हुन्छ। अब सायद तपाईँले बिएचपी, एचपी र पिएसको बारेमा बुझिसक्नुभयो होला। नबुझे फेरि रिपिट मोडमा हेर्नु होला। म चाहिँ लागेँ नाइमामा। See you in next video.